Hello and welcome. यो सेसनमा हामी कम्पाउन्ड इन्ट्रेस्टको केही कन्सेप्टहरूको बारेमा डिस्कस गर्दैछौँ। सबैभन्दा पहिले कम्पाउन्ड इन्ट्रेस्ट बुझ्नुभन्दा अगाडि हामी सिम्पल इन्ट्रेस्ट के हो त भनेर सिम्पल इन्ट्रेस्टको बारेमा चाहिँ बुझ्ने प्रयास गर्छौँ। सो बेसिकली इन्ट्रेस्ट भनेको चाहिँ एक्स्ट्रा सम अफ मनी हो, जो चाहिँ हामीले कोहीबाट पैसा बरो गरेर ल्याएपछि उसलाई त्यो बरो गरेको अमाउन्ट भन्दा के एडिसनल अमाउन्ट थपेर दिन्छौँ, हैन? त्यो अमाउन्ट अफ मनी अरूबाट बरो गरेर ल्याइसके पछाडि हामीले जति अमाउन्टमा बरो गरेका छौँ त्योभन्दा केही एक्स्ट्रा अमाउन्ट अफ मनी त्यसमा थपेर हामीले उता रिटर्न ब्याक गरिदिन्छौँ र त्यो एक्स्ट्रा अमाउन्ट अफ मनीलाई चाहिँ हामी के भन्छौँ त? इन्ट्रेस्ट भन्छौँ। सो नर्मल्ली सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट गरेर दुई प्रकारका इन्ट्रेस्टहरू छन्। सिम्पल इन्ट्रेस्ट भनेको चाहिँ हामीले कति समयको लागि चाहिँ बरो गरिएको छ अमाउन्ट, है, त्यो समयको लागि हामीले एकमुष्ट रूपमा अथवा एकैचोटि हामीले इन्ट्रेस्ट क्यालकुलेट गर्यौं भने त्यस्तो किसिमको इन्ट्रेस्टलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि सिम्पल इन्ट्रेस्ट भन्छौँ। फर इक्जाम्पल, हामीले कोहीबाट 100 रुपियाँ बरो गर्यौं र उसले चाहिँ हरेक वर्ष मलाई 10 रुपियाँ एक्स्ट्रा दिनुपर्छ भन्यो भने अब यदि हामीले 3 वर्षको लागि त्यो अमाउन्ट हामीले युज गर्यौं भनेदेखि उसलाई 3 वर्षपछि रिटर्न गर्दाखेरि हामीले कति दिनु पर्यो त? जम्मा जम्मी 10 रुपिस इन्टु 3 गरेर जम्मा 30 रुपिस दिनु पर्यो। यस्तोलाई चाहिँ हामी सिम्पल इन्ट्रेस्ट भन्छौँ। र डेफिनेसन वाइज गयौँ भने यसलाई चाहिँ कसरी डिफाइन गर्न सक्छौँ त भन्दाखेरि simple interest can be defined as the principal amount of a loan or deposit a person makes into their bank account. हैन, कसैले ब्याङ्कको अकाउन्टमा लगेर जम्मा गरेको वा ब्याङ्कबाट लोन लिएको, हैन, यस्तो लोन वा डिपोजिटमा चाहिँ केही certain additional amount of money चाहिँ त्यहाँनिर हामीले तिर्नुपर्छ वा ब्याङ्कले हामीलाई तिर्छ, त्यस्तोलाई चाहिँ हामी सिम्पल इन्ट्रेस्ट भन्छौँ। अथवा एकदमै सिम्पल ल्याङ्ग्वेजमा बुझ्नु पर्यो भने चाहिँ एउटा एडिसनल अमाउन्ट अफ मनी भनेर बुझ्दा भयो, है त। त्यसै गरी if a person borrows a sum of rupees 100 for 3 years at 10% simple interest, then interest कसरी क्यालकुलेट गर्न सकियो त? P into T into R over 100। वा P भनेको प्रिन्सिपल, T भनेको टाइम र R भनेको चाहिँ रेट अफ इन्ट्रेस्ट हो, है। PTR by 100 गर्यो भने चाहिँ हामीले के निकाल्न सक्छौँ त? इन्ट्रेस्ट निकाल्न सक्छौँ। वा अब यसमै हामीले क्यालकुलेट गर्यौँ भने है, 100 रुपिसको प्रिन्सिपल छ, हैन। त्यसै गरी यहाँनिर चाहिँ हाम्रो के छ त भन्दाखेरि 3 इयर्सको लागि चाहिँ हामीले के गरेका छौँ त? लिएका छौँ। 3 इयर्सको लागि हामीले बरो गरेका छौँ र हाम्रो रेट अफ इन्ट्रेस्ट चाहिँ 10% छ। सो 100 रुपियाँलाई 10%ले हामीले क्यालकुलेट गर्यौँ भने एक वर्षको 10 रुपिस लाग्छ। अब 3 वर्षको लागि कति लाग्ने भयो त? 10 इन्टु 3 भनेको रुपिस 30 लाग्ने भयो। यसरी सिम्पली पनि अथवा एकदमै सिम्पल वेमा पनि we can calculate this simple interest. त्यसै गरी अब कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ के हो त भन्दाखेरि कम्पाउन्ड भन्ने बित्तिकै कम्पाउन्ड हुँदै जाने अथवा एकुमुलेट हुँदै जाने हो कि, है। सिम्पल इन्ट्रेस्टमा चाहिँ एकुमुलेट हुँदैन। यसमा चाहिँ के छ सिम्पल भन्दाखेरि यसमा हामीले 100 रुपिस लिएका छौँ, है, 100 रुपिस बरो गरेका छौँ, त्यसलाई 10% को इन्ट्रेस्टले हरेक वर्ष 10 रुपिस एक्स्ट्रा अमाउन्ट तिर्नुपर्छ, एक्स्ट्रा मनी तिर्नुपर्छ र 3 वर्षको लागि चाहिँ के हुन्छ त भन्दाखेरि 10 इन्टु 3 गरेर 30 रुपिस तिरी पुग्यो। तर कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि हामीले यही 100 रुपिस हामीले बरो गरेका छौँ भने अर्को वर्षमा यसले कति एड गर्छ त? 10 रुपिस एड गर्छ नि, हैन। यसले 10 रुपिस एक्स्ट्रा मनी बनाउँछ। अब सेकेन्ड इयरको लागि चाहिँ यो 10 र सरी यो 100 र यो 10 जोडिन्छ क्या, भनेपछि कति हुने भयो? 110 हुने भयो। अब अर्को वर्षको लागि इन्ट्रेस्ट क्यालकुलेट गर्दा चाहिँ 110 रुपिसको इन्ट्रेस्ट क्यालकुलेट हुन्छ। त्यो भनेको 10%ले गर्यो भने 11 रुपिस जति पर्छ। भनेपछि यसरी एकुमुलेट हुँदै जान्छ क्या। इन्ट्रेस्ट आउँछ, त्यो इन्ट्रेस्ट चाहिँ प्रिन्सिपलमा थप हुन्छ वा प्रिन्सिपलमा एड हुन्छ। फेरि अर्को वर्षको लागि फेरि अघिल्लो वर्षको इन्ट्रेस्ट क्यालकुलेट हुन्छ र अब नयाँ वर्षको लागि चाहिँ फेरि त्यो इन्ट्रेस्ट प्रिन्सिपलमै गाभिन्छ। यसरी इन्ट्रेस्ट चाहिँ एकुमुलेट हुँदै गयो भने त्यस्तोलाई चाहिँ हामी कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ।
So compound interest is the interest that accumulates है and compounds over the principal amount. यसरी प्रिन्सिपल अमाउन्ट चाहिँ अथवा प्रिन्सिपल अमाउन्टमा चाहिँ त्यो एकुमुलेट हुँदै गयो भने त्यस्तो केसलाई वा त्यस्तोलाई चाहिँ हामी कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ है त। अब यो माथिको एक्जाम्पललाई नै मैले यहाँनिर एउटा कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ कस्तो हुने रहेछ त भनेर देखाएको छु। If a person borrows a sum of rupees 100, यो प्रिन्सिपल भयो, for 3 years at 10% compound interest, then for the first इयरलाई हेरौँ त। पहिलो वर्षको लागि चाहिँ के हुँदो रहेछ त? पहिलो वर्षको लागि इन्ट्रेस्ट पिटिआर बाई 100 वा पी भनेको 100 छ, यसलाई पी भन्छौँ। जति बरो गरिएको छ त्यो नै प्रिन्सिपल सम भयो। यो 1 इयर र अर्को आर भनेको 10% छ, 10 डिभाइड बाई 100 गर्दा we have got rupees 10, 10 रुपियाँ हामीले प्राप्त गर्यौँ। त्यसै गरी अब सेकेन्ड इयरको लागि के भयो त हेरौँ त। सेकेन्ड इयरको लागि प्रिन्सिपल कति हुने भयो त? यो जुन 10 रुपियाँ आएको छ पहिलो वर्षको इन्ट्रेस्ट, त्यो के हुन्छ दोस्रो वर्षको लागि अब प्रिन्सिपलमा गएर एकुमुलेट हुन्छ वा थपिन्छ, एड हुन्छ है, प्रिन्सिपल गएर एड हुन्छ। पहिला हाम्रो ओरिजिनल प्रिन्सिपल कति हो त? 100 रुपिस हो। यसमा अघिको जुन यो छ इन्ट्रेस्ट त्यो के भयो? एड भयो। अब प्रिन्सिपल कति बन्यो? 110 है। अब चाहिँ प्रिन्सिपल कति बन्यो त? 110 बन्यो है। अब इन्ट्रेस्ट कति हुने भयो त? 110 इन्टु 10 इन्टु 1 है, पिटिआर बाई 100 गर्नु पर्यो क्या। पिटिआर बाई 100 यो फर्मुला त हो नि। पिटिआर बाई 100 गर्दाखेरि पीको ठाउँमा 110, टीको ठाउँमा 1, फेरि 1 वर्षको लागि निकाल्ने, आर भने rate of interest is 10% हामीलाई क्वेसन आफैले प्रोभाइड गरेको छ, त्यसैले 10 डिभाइड बाई 100 गर्दा we have got rupees 11 है त। पहिलो वर्षको लागि इन्ट्रेस्ट 10 रुपियाँ पाएका थियौँ, दोस्रो वर्षको लागि चाहिँ हामीले इन्ट्रेस्ट कति पायौँ त? 11 पायौँ क्या। सिम्पल इन्ट्रेस्टमा भइरहेपछि के हुन्थ्यो? 10 रुपियाँ नै हुन्थ्यो क्या। अघि यहाँनिर डिस्कस गऱ्यौँ नि हामीले, हरेक वर्षको लागि 10-10 रुपियाँ हुन्छ क्या इन्ट्रेस्ट सिम्पलमा चाहिँ। कम्पाउन्डमा चाहिँ फेरि इन्ट्रेस्टको पनि इन्ट्रेस्ट लाग्दिने भयो क्या यहाँनिर, किन भन्दाखेरि अगाडिको यो इन्ट्रेस्ट त यहाँ आएर एकुमुलेट भयो नि त प्रिन्सिपलमा होइन, प्रिन्सिपलमा थपियो, त्यसले गर्दाखेरि चाहिँ इन्ट्रेस्टको पनि फेरि इन्ट्रेस्ट लागेर टोटल इन्ट्रेस्ट चाहिँ कति बन्यो? 11 रुपिस बन्यो है। अब थर्ड इयरको लागि हेरौँ त। थर्ड इयरको लागि चाहिँ प्रिन्सिपल कति बन्छ? अब अघिको प्रिन्सिपल 110 है, यो स्टेपभन्दा अगाडिको प्रिन्सिपल 110, यसमा फेरि 11 रुपिस थप्यो क्या यो है, यो 11 रुपिस चाहिँ यहाँ आएर थपिएर टोटल प्रिन्सिपल बन्यो कति? 121। अब इन्ट्रेस्ट क्यालकुलेट गर्दाखेरि पी टी भनेको 1, आर भनेको 10 बाई 100 गर्दाखेरि we have got 12.1। अब हेरौँ यहाँनिर पहिलो वर्ष इन्ट्रेस्ट हामीले 10 रुपियाँ तिर्यौँ, दोस्रो वर्षको लागि 11 रुपिस तिर्यौँ, तेस्रो वर्षको लागि चाहिँ हामीले 12.1 तिर्यौँ क्या। तिनवटा होइन, तिन किसिमको चाहिँ हामीले इन्ट्रेस्ट तिर्यौँ। अब यदि हामीले यी सबै इन्ट्रेस्टहरू एड गऱ्यौँ भने, टोटल इन्ट्रेस्ट एड गऱ्यौँ भने कति बन्छ त हेरौँ त। 10 प्लस 11 प्लस 12.1 गर्दाखेरि कति हुने रहेछ त? अन्त 33.1 हुने रहेछ क्या है। Total interest paid within 3 years कति बन्ने रहेछ? 33.1 बन्ने रहेछ। हो, यो यसरी आएको जुन इन्ट्रेस्ट 33.1 छ, it is called as compound interest. यसलाई चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ। अघि यही केसमा सिम्पल इन्ट्रेस्टमा हुँदाखेरि चाहिँ जम्मा 30 रुपिस तिरे पुग्यो एक्स्ट्रा मनी, तर यसमा चाहिँ कति तिर्नुपर्ने रहेछ त? 33.1 तिर्नुपर्ने रहेछ। सो यस्तो किसिमको इन्ट्रेस्टलाई चाहिँ हामी कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ है। कम्पाउन्ड इन्ट्रेस्ट भनेको के रहेछ त? जुन इन्ट्रेस्ट चाहिँ क्यालकुलेट भएर आएको त्यो चाहिँ प्रिन्सिपलमा एकुमुलेट हुँदै जाने है, एकुमुलेट हुँदै जाने। यसको अर्थ के रहेछ त? ब्याजको स्याज लाग्ने के हैन। हामीले सुन्छौँ नि त हाम्रो चाहिँ प्र्याक्टिकल लाइफमा पनि अथवा हामीले प्र्याक्टिकली पनि अरू हामीभन्दा ठुला मान्छेहरूले भनेको सुन्छौँ नि त हैन, ब्याजको स्याज लगाए, स्याजको प्याज लगाएर चाहिँ एकदमै धेरै पैसा लियो भन्छौँ नि त हैन। हो, यही नै हो। यो कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ त्यही किसिमको चाहिँ एक्स्ट्रा अमाउन्ट अफ मनी थपिँदै जान्छ। यसमा चाहिँ ब्याजको स्याज, स्याजको प्याज यस्तो लाग्दै लाग्दै जान्छ है त। अब हामी यसको फर्मुलाहरू डिस्कस गर्दै जान्छौँ। सिम्पल इन्ट्रेस्ट एसआई भनेर डिनोट गरिन्छ। Simple interest is equal to PTR by 100। पीले प्रिन्सिपल, टीले टाइम र आरले रेट अफ इन्ट्रेस्ट जनाउँछ। Principal into time into rate divide by 100 गरियो भने we can calculate simple interest. र यदि हामीलाई अमाउन्ट खोज्नु छ भने प्रिन्सिपलमा सिम्पल इन्ट्रेस्ट एड गर्यो भने अमाउन्ट निस्किन्छ है। अमाउन्ट भनेको जहिले पनि के हो त? प्रिन्सिपल प्लस इन्ट्रेस्ट है। Principal plus interest is amount अमाउन्ट भनेको चाहिँ total amount of the money that should be return के, हैन? पछाडि तिर्नु पर्दाखेरि चाहिँ टोटल कति तिर्नुपर्छ त है? अथवा हामीले ब्याङ्कमा डिपोजिट गर्यौँ भने सर्टेन ड्युरेसन अफ टाइम पछाडि त हामीले रिटर्न ब्याक गर्छ नि, हैन? With extra amount of money हो। हामीले टोटलमा कति पायौँ त त्यो चाहिँ अमाउन्ट हो कि। अमाउन्ट भनेको जहिले पनि के रहेछ? प्रिन्सिपल प्लस इन्ट्रेस्ट है। अब हामी कम्पाउन्ड इन्ट्रेस्टमा लाग्छौँ। Compound amount, firstly compound amount compounded annually. Annually भनेको चाहिँ वर्ष वर्षमा हिसाब गर्दै जाने क्या। अघि हाम्रो यो एक्जाम्पलमा पनि हामीले एक एक वर्षको हिसाब गरेका छौँ नि त, हैन? एक एक वर्षमा हिसाब गरियो भने चाहिँ एक वर्षको अन्तिममा इन्ट्रेस्ट क्यालकुलेट हुन्छ। त्यो इन्ट्रेस्ट गएर कहाँ एड हुन्छ त भन्दाखेरि प्रिन्सिपलमा एड हुन्छ, अनि फेरि अर्को वर्षको लागि इन्ट्रेस्ट क्यालकुलेट हुन्छ। यस्तोलाई चाहिँ कम्पाउन्डेड एन्युअली भन्छ है, कम्पाउन्डेड इयरली पनि भनिन्छ। So it is given by P times 1 plus R by 100 power T. P भनेको प्रिन्सिपल, आर भनेको रेट अफ इन्ट्रेस्ट र टी भनेको के हो त? टाइम हो है। आर भनेको चाहिँ rate of interest compounded annually भनिन्छ यसलाई चाहिँ। त्यसै गरी कम्पाउन्डेड हाफ इयरली वा कम्पाउन्डेड सेमी एन्युअली भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि कम्पाउन्डेड सेमी एन्युअली भयो भने P times 1 plus R by 200 power 2T हुन्छ। सेमी एन्युअली मिन्स 6-6 महिनामा के हुन्छ त? ब्याज हिसाब हुँदै जान्छ क्या। हाफ इयरली भनेपछि आधा आधा वर्षमा। त्यसले गर्दाखेरि आर चाहिँ के हुन्छ? आर बाई 2 हुन्छ। अनि टी भनेको टाइम इन इयर हो है। टी भनेको चाहिँ टाइम इन इयर हो। भनेपछि एक वर्षमा कतिवटा हाफ इयर हुन्छ? यहाँ हामीले भनेको छौँ नि, टी भनेको टाइम इन इयर। र एक वर्षमा कतिवटा हाफ इयर हुन्छ त? जम्मा जम्मी हाफ इयर भनेको दुईटा हुन्छ है। त्यसले गर्दाखेरि के गरिन्छ? 2 इन्टु टी गरिन्छ क्या। जति वर्ष छ त्यो इन्टु 2 हाफ इयर्स हुन्छ क्या। 5 वर्षमा कतिवटा 6 महिना हुन्छ त भन्दाखेरि 5 वर्षमा 10वटा 6 महिना हुन्छ अथवा 10वटा हाफ इयर्स हुन्छ। भनेको 10 चोटि त्यहाँ के हुन्छ त भन्दाखेरि कम्पाउन्ड हुँदै जान्छ क्या है। त्यसले गर्दाखेरि चाहिँ 2 इन्टु टी हामी गर्छौँ। अर्को छ क्वार्टरली है। क्वार्टरली भनेको चाहिँ के हो त? 1/4 हो कि। इयरको 1/4 टाइमलाई चाहिँ क्वार्टर भन्छ। यसलाई चाहिँ कसरी क्यालकुलेट गर्न सकियो? P times 1 plus R by 400 power 40। P times 1 plus R by 400 power 40। यसमा चाहिँ rate of interest R by 4 हुन्छ र टाइम चाहिँ 4 इन्टु टी हुन्छ। एक वर्षमा 4वटा क्वार्टर हुने भएको कारणले गर्दाखेरि will multiply time into 4 है। टाइमलाई 4ले मल्टिप्लाई गर्नु पर्यो। त्यसै गरी अब कम्पाउन्ड इन्ट्रेस्ट, अघि हामीले भन्यौँ नि अमाउन्ट भनेको चाहिँ प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो है। प्रिन्सिपलमा इन्ट्रेस्ट एड गर्यो भने अमाउन्ट निस्किन्छ। यदि अमाउन्ट दिएको छ, प्रिन्सिपल दिएको छ, इन्ट्रेस्ट खोज्नु पर्यो भने के गर्छौँ त हामी? अमाउन्टमा प्रिन्सिपल सब्ट्र्याक्ट गरिदिन्छौँ क्या है। कम्पाउन्ड अमाउन्ट माइनस प्रिन्सिपल गरियो भने के आउँछ? कम्पाउन्ड इन्ट्रेस्ट आउँछ है। अमाउन्टमा प्रिन्सिपल सब्ट्र्याक्ट गर्यो भने इन्ट्रेस्ट आउँछ है। कम्पाउन्डेड एन्युअली भयो भने P times 1 plus R by 100 power T, यो भनेको चाहिँ है यो यति भनेको चाहिँ कम्पाउन्ड अमाउन्ट हो। अनि यहाँ माइनस पी गर्यो भने इन्ट्रेस्ट आउँछ। यहाँको पी र यसको पी कमन लिएको हो क्या यो है, पी कमन लिएको हो। यही फर्मुलाबाट बनाउने हो भने चाहिँ यो माइनस पी गर्नुपर्छ है। कम्पाउन्ड इन्ट्रेस्ट भनेको यो माइनस पी हो। अनि यो पी र यो पी के गरिन्छ त? यहाँ कमन लिइन्छ क्या। ए कमन लिएपछि चाहिँ P times 1 plus R by 100 power T minus 1 भन्छ। यो चाहिँ कम्पाउन्डेड एन्युअली भयो। सेमी एन्युअली भन्यो भने के हुन्छ त? यो यही भयो माइनस 1 गर्ने। क्वार्टरली भन्यो भने यही अनि माइनस 1 गर्नु पर्यो है त। अब कम्पाउन्डेड सेमी एन्युअली हामीले डिस्कस गरिहाल्यौँ। क्वार्टरलीको केसमा पनि त्यही हो, P times 1 plus R by 400 power 40 minus 1। अब यदि rate of interest is different in every year, हरेक वर्ष फरक फरक भयो भने के हुन्छ त? अथवा हामीले 3 वर्षको लागि लोन लिएको छ, पहिलो वर्षमा चाहिँ 5%, दोस्रो वर्षमा 10%, तेस्रो वर्षमा 15% भनिदियो, हामी के गर्छौँ? सक्सेसिभ रेट्सहरू दियो भने चाहिँ यस्तो केसमा compound amount is given as P times 1 plus R1 by 100। R1 भनेको फर्स्ट इयरको रेट है, R1 by 100 into 1 plus R2 by 100 into 1 plus R3 by 100। अझ कति वर्षको लागि दिएको छ त्यही यहाँ थप्दै जाने हो। ए फोर्थ इयरको लागि भने 1 plus R4 by 100, 1 plus R5 by 100 गर्दै जान्छौँ। कति वर्षको लागि सक्सेसिभ रेट्सहरू दिएको छ त्यसै अनुरूप हामी गर्दै जान्छौँ है त। अब अर्को केस हेरौँ। यदि टी इयर्स र एम मन्थको लागि दियो भने चाहिँ, if time in T years and M months is given, how shall compound amount be computed भन्छ क्या।
कसरी कम्पाउन्ड अमाउन्ट क्यालकुलेट गर्न सकिन्छ त भन्दाखेरि यसलाई चाहिँ कम्पाउन्डेड एनुअली छ भने P times 1 plus R by 100 power T, यो चाहिँ इयरको लागि, अनि मन्थ बाँकी रहेको मन्थको लागि चाहिँ यसरी युज गरिन्छ 1 plus MR by 1200। जस्तो ब्रेक गरौँ न एउटा एक्जाम्पल लिँदाखेरि चाहिँ, जस्तो यदि हामीलाई 18 मन्थ दियो अरे मानौँ है, 18 मन्थ हामीलाई दियो भने 18 मन्थ भनेको कति हो त? 12 प्लस 18 भनेको कति हो? 12 प्लस 6 होइन त। अब कम्पाउन्डेड एनुअली भन्यो भने त एक एक वर्षमा कम्पाउन्ड हुने हो। 12 मन्थको एक वर्ष हुन्छ हो, 12 मन्थको कति हुन्छ? एक वर्ष हुन्छ। त्यसैले यो टीमा चाहिँ हामी के राख्छौँ? यो 1 राख्छौँ र यो एम भनेको मन्थ छ, त्यो मन्थलाई चाहिँ कति राख्छौँ त? 6 राखिदिन्छौँ क्या है। यो मन्थमा चाहिँ 6 राखिदिन्छौँ। यो 12 भएको छ, 12 मन्थको 1 इयर हुन्छ, त्यो टीको ठाउँमा चाहिँ हामी 1 इयर राखिदिन्छौँ। यसरी चाहिँ compound amount can be calculated if T years and M month is given है। अब एउटा एक्जाम्पल हेरौँ। What will be the compound interest and compound amount of rupees 2000 at the interest rate of 12% per annum in 2 years? Find compound interest without using formula भनेको छ क्या। Without using formula भनेको सिम्पल इन्ट्रेस्टकै कन्सेप्ट युज गरेर निकाल्ने हो है। बाई युजिङ फर्मुला चाहिँ हामीले डाइरेक्टली अघि हामीले डिस्कस गरेको कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला युज गरेर निकाल्न सक्छौँ। विदाउट भन्यो भने चाहिँ सिम्पल इन्ट्रेस्टको कन्सेप्ट युज गर्ने र क्यालकुलेट गर्ने। यहाँनिर हामी त्यही डिस्कस गर्छौँ है त। हियर अब हेर त प्रिन्सिपल कति दिएको छ? 2000 दिएको छ है। अर्को के दिएको छ? इन्ट्रेस्ट दिएको छ 12%, त्यसै गरी टाइम दिएको छ 2 इयर्स। अब हामीले निकाल्नु पर्यो के त भन्दाखेरि फर्स्ट इयरको लागि इन्ट्रेस्ट निकाल्नु पर्यो क्या। At the end of first year simple interest कति हुन्छ त? पिटिआर बाई 100 हुन्छ नि त। यहाँनिर I1 लेखाएको छु मैले फर्स्ट इयरको लागि, पिटिआर बाई 100। पी कति छ? पी भनेको 2000 चाहिँ, principal 2000, time 1 year, first इयरको लागि निकाल्नु पर्यो 1 इयर, र रेट कति निकाल्नु पर्यो? रेट चाहिँ 12। यसो गर्दाखेरि हाम्रो कति आउँछ भन्दा 240 आउँछ क्या। 2000 into 1 into 12 divide by 100 गर्दा 240 आउने छ फर्स्ट इयरको इन्ट्रेस्ट। अब सेकेन्ड इयरको लागि के हुन्छ? सेकेन्ड इयरको लागि चाहिँ यही 240 रुपिस, अब हाम्रो प्रिन्सिपल कति छ त? यो 2000 गएर के हुन्छ? एड हुन्छ, एकुमुलेट हुनु पर्यो नि त कम्पाउन्ड इन्ट्रेस्ट भन्दा होइन। अब सेकेन्ड इयरको लागि प्रिन्सिपल कति हुने भयो? 2000 प्लस 240 हुने भयो। त्यसैले कति भयो? 2000 प्लस 240 गर्दाखेरि we have got 2240। यो चाहिँ principal for the second year. अब निकालौँ त इन्ट्रेस्ट कति आउँछ? सिम्पल इन्ट्रेस्ट कति हुन्छ? पिटिआर बाई 100 गर्ने हो फेरि। पी भनेको 2240 हुन्छ, ए एकुमुलेट भएर आयो, इन्टु 1 इन्टु 12 बाई 100 गर्दा 268.8 यो आयो I2 भनेको दोस्रो वर्षको लागि के त इन्ट्रेस्ट। क्वेसनले हामीलाई 2 वर्षको लागि भनेको छ नि त, पहिलो वर्षको लागि निकालियो, दोस्रो वर्षको लागि निकालियो। अब टोटल इन्ट्रेस्ट कति हुन्छ त? ए टोटल इन्ट्रेस्ट कति भयो त? पहिलो वर्षको लागि यति छ 240, दोस्रो वर्षको लागि कति छ? 268.8। अब यो दुईटालाई एड गरियो भने के निस्किन्छ त? टोटल इन्ट्रेस्ट निस्किन्छ वा टोटल कम्पाउन्ड इन्ट्रेस्ट निस्किन्छ। कम्पाउन्ड इन्ट्रेस्टमा कति रहेछ? I1 plus I2, 240 plus 268.8 which is equal to 508.8। भनेपछि यदि कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअली भयो भने 2000 रुपिसको 2 वर्षमा 12% रेटले 508.8 हुने रहेछ। यो आयो कम्पाउन्ड इन्ट्रेस्ट। त्यसै गरी अब कम्पाउन्ड अमाउन्ट निकाल्नु पर्यो भने चाहिँ कति हुन्छ होला त? प्रिन्सिपल प्लस इन्ट्रेस्ट। अमाउन्ट भनेको जहिले पनि अमाउन्ट भनेको त principal plus interest. So principal is 2000, interest is 508.8। त्यसो गर्दाखेरि टोटल हुन्छ 2508.8। यो चाहिँ हाम्रो कम्पाउन्ड अमाउन्ट आयो है त। ओके, यहाँसम्म बुझ्यो होइन? ल अब यस्तै खालको एउटा क्वेसन म गर्छु, त्यो चाहिँ तपाईँहरू आफैले गर्नुहोला है त। Do it yourself. What will be the compound interest and compound amount of rupees 5000 at the interest rate of 15% per annum in 5 years? Find the compound interest without using formula. है, यसमा पनि फर्मुला युज गर्न पाइएन। Okay, do it yourself.